त्यसपछि बल्ल आयो दोस्रो पार्टमा। अनि त्यसमा के भनिन्छन् जियोमेट्री डिजाइन। अनि जियोमेट्री डिजाइन सबभन्दा पहिला basic design control criteria for त्यो के भन्छ basic design control and criteria for design, ठिक छ नि। योबाट पहिला यो सबभन्दा viral question, what are the design construction problem of hill road, what are the special consideration which need to be followed on the selection of road alignment and mountainous area. यो त अलरेडी डिस्कस गरिसकेको छु प्रिभियस भिडियोमा, हेरिहाल्नु होला। त्यसपछि special consideration of hill road, यो पनि धेरै भाइरल क्वेसन हो, धेरै पटक सोधेको छ लोकसेवामा, यो पनि पढिहाल्नु होला। अब अर्को भिडियो पहिलाको भिडियोमा मैले अपलोड गरिदिएछु यो भिडियो, ठिक छ। खोजेर हेर्नु होला कि यो के भन्छ special consideration of road in geometric design पढिहाल्नु होला। त्यसपछि के भन्छ define highway alignment, what are the factor affecting on the highway alignment. Highway एलाइजमेन्टमा कुन कुन फ्याक्टर एफेक्टिङ गर्छन् त्यो कुरा लेखेछन्। त्यो कुराहरू सर्टको 5 मार्कमा सोधेछन्। सबभन्दा पहिला एलाइजमेन्टको डेफिनेसन दिने, अनि त्यसमा बेसिक रिक्वायरमेन्ट के हो त्यो लेखिदिने। त्यसपछि के के अब्लिगेटरी पोइन्ट चाहिन्छन्, अब्लिगेटरी के के factor affecting obligatory point, obligatory point भनेको कहाँबाट पाइने त्यो भनेको एलाइजमेन्ट पास गराउने, कहाँबाट एलाइजमेन्ट पास नगराउने त्यो कुरा आउँछ। ट्राफिक भनेको constructed road should be benefit the maximum number of traffic, त्यो कुरा लेख्ने। त्यसपछि के भन्छ जियोमेट्रिक प्यारामिटर, जियोमेट्रिक प्यारामिटरमा के के आउँछ, जियोमेट्रिक प्यारामिटरमा camber, super elevation, sight distance, transportation भनेको transition curve, vertical curve affect the road alignment, यो कुराहरू पनि एफेक्ट गर्छ रोड एलाइजमेन्टमा। त्यसपछि के भन्छ इकोनोमी, इकोनोमी भनेको appropriate amount of object should be allocated for the road survey and design and road कन्स्ट्रक्सनको लागि एप्रोप्रिएट एमाउन्ट अफ अब्जेक्ट हामीलाई एलोकेटेड जम्मा गर्नुपर्छन् रोड सर्वेहरूको लागि। त्यसपछि के भनिन्छन् टोपोग्राफी अप्सनल, यो कुराहरू पनि अप्सनलमा दिने। Nature of terrain like hill, valley, river, plain influence the arrangement of road. अनि कन्क्लुजन लेख्दैन, एउटा सानो कन्क्लुजन लेख्दैन अनि भयो। त्यसपछि बेसिक रिक्वायरमेन्टमा कतिचोटि सोधेछ हेर्नु न, बेसिक रिक्वायरमेन्ट धेरैचोटि सोधेछ, सबै सोधेको क्वेसनहरू, त्यही भएर भन्छु यो पनि इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट हो, धेरैचोटि सोधिसकेको छ यो क्वेसन, यो पढिहाल्नु। त्यसपछि स्पेसल कन्सिडरेसन मैले भने धेरै इम्पोर्टेन्ट छ, कतिचोटि मैले सबै लाइन बाई लाइन म हेराउन गइरहेको छु कि कतिचोटि यो क्वेसनहरू सोधेछ। यो 10 मार्कमा सोधेछ, यसरी फिगरहरू बनाउने, 10 मार्कमा सोधेको क्वेसनहरू यसरी फिगर बनाउने। अनि योमा कुनै कुरा यदि बुझेन भने पार्टिकुलर कुनै भिडियो कुनै कुरा बुझेन भने कमेन्ट गर्नु होला, म यो पार्टिकुलर यसको भिडियो बनाइदिन्छु। तर यो भिडियोहरू मैले बनाएर अपलोड गरिदिएछु, यो भिडियो पहिला नै अपलोड गरिदिएछु, त्यो पनि मैले टपिक वाइज मैले यसमा अपलोड गर्दैछु। यो कुराहरू भिडियो स्लो गरेर यो सबै नोटहरू लेखिहाल्नु होला, क्वेसनहरू पोज गरेर सबै क्वेसनहरू लेखिहाल्नु होला। सबै मैले जुन कुरा पहिला नै लेखिदिएछु त्यो कुराहरू मैले प्रायः पछाडिको कुरा म भनेको पछाडि मेन्सन गरिदिएछु कि पछाडिमा यो छ भनेर भनेको मैले सबै त मैले नोटै मैले अपलोड गरिरहेको छु अनि विथ एक्सप्लेनेसन हेरिहाल्नु होला। अब अर्को भिडियो यो कति मिनट भयो, 3 मिनट मात्रै भएछ। ल यो पनि एक्सप्लेन गरिदिन्छु। मास होल डायग्राम भनेको के हुन्छ कि मास होल डायग्राम एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो अनि युज गर्छ highway canal earthwork planning to show the cumulative volume cut and fill the alignment. It help the engineer determine the most economical movement of earth and showing the cut material use for the fill and wherever the burrow and soil required. The diagram assist the planning of the haul distance and balancing cut fill section, reducing the transportation cost and deciding the best location for burrow pit and spoil bank. It is also help to identify the free haul and the optimum mass balancing to the minimizing project. भनेको के हुन्छ मास होल डायग्राम के हो कि यस्तो डायग्राम हो, यो एउटा डायग्राम ग्राफिकल रिप्रेजेन्टेसन हो एउटा, जस्तै कि रोडको, जस्तै यो रोड हो नि, यति मिटर रोड हो नि त, यो रोडको ग्राफिकल क्रस सेक्सन भनेको यसरी काट्ने, भर्टिकली काट्ने अनि देखाउने कहाँ कट गरेको छ, कति मिटरमा कट छन्, कति मिटरमा कट छन्, कति मिटरमा त्यो अनि फिल भएको, कति फिल भएको छ भने कति कटिङ, कति क्वान्टिटी कटिङ भएछ, कति क्वान्टिटी फिलिङ भएछ, कति क्वान्टिटी स्पोइल भनेको माटो काटेर जम्मा भएको छ, कति कति भर्नुपर्छ, त्यो कहाँ कति काटेको छ, कहाँ कति भरेको छन्, त्यो कुराहरू सबै यहाँबाट थाहा हुन्छ। कताबाट माटो घटेको छ, कहाँबाट कहाँको माटो बढी छ, जस्तै कि यहाँ माटो मलाई माटो छन्, यहाँ पनि माटो छ, बढी छन् भनेको जम्मा भएको स्पोइल छन्, अनि यहाँ कटिङ छ, यानि यता कटिङ भनेको यता हामीलाई 10 मिटर क्युब हामीलाई भोल्युम छन् यता काटेको, यता कति छ 5 मात्रै चाहियो, यहाँ कति छ 20 छन् भनेको 10 10 20 30 भयो नि, यहाँ मलाई 15 मात्र चाहिन्छ भनेको हामीलाई जो जम्मा कति छन् यहाँ 10 छन्, यहाँ 20 छन् भनेको यहाँ मात्रै 5 गयो भनेको यहाँ 5 मात्रै गयो भने यहाँ 5 बाँकी रह्यो, यहाँ 15 गयो भने यहाँ पनि यता कति छन्।
30 छ भने त्यो 15 पनि यहाँ बाँकी रह्यो भनेको 20 हामीलाई बच्छन्। अब 20 बच्यो भने यता यता एलोङमा गयो भने यदि धेरै खाल्टो भयो भने, धेरै कटिङ भयो भने यहाँ 20 बाँचेको 20 यताबाट लाउने। अझ के थाहा हुन्छ कि हामीलाई यहाँबाट यता भनेको यति मिटरबाट हामीलाई यति मिटर लगाउनु पर्छ भनेको ट्रान्सपोर्टेसन डिस्टेन्स थाहा हुन्छ नि। यहाँबाट ट्रान्सपोर्टेसन डिस्टेन्स थाहा हुन्छ भने कस्ट हामीलाई थाहा हुन्छ कतिबाट लिड र लिफ्ट परेको होला, त्यो यहाँबाट योबाट थाहा हुन्छ। अनि कति कस्ट लागेको छन्, यताबाट यता लाग्न कति पैसा लिन्छन्, कति लिन्छन्, सबै कस्टहरू निकाल्न मद्दत गर्छन्। त्यही कुरा हो मास होल डायग्राम। त्यसैलाई नै मास होल डिस्टेन्स डायग्राम भनिन्छ। अनि यसरी डायग्राम बनाउने। अनि फेरि अनि के भन्छन्, ड्र मास होल, यो फेरि मास होल डायग्राम केलाई भनिन्छ यो पढ्नु। Free distance is the maximum distance up to which excavated material and can be transported fill area without any extra payment beyond the normal rate. Normal rate को बियोन्डमा एक्स्ट्रा पेमेन्ट हामीलाई गर्नु पर्दैन। यस्तो यति यति भनेको यति डिस्टेन्ससम्म त्यसलाई भनिन्छ। जति डिस्टेन्ससम्म हामीलाई पैसा लाग्दैन त्यति त्यसलाई के भन्छ, फ्री मास होल डायग्राम भनिन्छ। जति डिस्टेन्ससम्म हामीलाई भनेको कट फिल गरेको माटो कट फिल गरेको त्यहाँ कट गर्न त्यो कट फिल गरेको ट्रान्सपोर्ट गरेको मेटेरियललाई ट्रान्सपोर्ट एक ठाउँबाट अर्को ठाउँ ओसार पसार गर्नलाई हामीलाई पैसा लाग्दैन भनेर त्यसलाई फ्री मास होल डायग्राम भनिन्छ, ठिक छ। अनि त्यसपछि के भनिन्छन्, अनि के भन्छ इन्फर्मेसन के के पाइन्छ हामीलाई, पाइन्छ कट एन्ड फिल पाइन्छ, होल त्यो हल डिस्टेन्स एन्ड डाइरेक्सन पाउँछ, बरो पिट एन्ड त्यो स्पाइल लोकेसन पत्ता लाग्छन्, फ्री हल एन्ड त्यो ओभर हल डिटर्मिनेसन पत्ता लाग्छ, मोस्ट इकोनोमिकल अर्थ मुभमेन्ट हामीलाई थाहा हुन्छ नि योबाट।